कालो कोट सेतो जागी गलबन्दीलाई फेरि मुसमुस हाँस्छन् चुल्टो ठुटी तरुनीलाई हेरी। बसेकी छे कान्छी नानी नयाँ लुगा फेरि कोर्के आँखालाई हेर्छन् लहुरे आउँदाखेरि। लहुरे कोरेलीमै फेसनै राम्रो, रातो रुमाल रेलीमै खुकुरी भिरेको।
रोल्पा मिरोल गाविस। म वहाँदेखि भर्ती हुनुको लागि म 18 वर्षको उमेरमा भागेर गएर गोरखपुरमा म भर्ती भएको थियो। देहरादुनमा गएर सालभरि रङरूट ट्रेनिङ गरेर कसम खाएर थारेट जिआरमा वार्स नम्बर 5739863 राइफलम्यानमा जाहिर खाएको थियो। लास्टमा सुबेदार ऱ्याङ्कको मेरो जेसी नम्बर 117237 एच सुबेदार पूर्णबहादुर बुढा ऱ्याङ्कबाट म अवघात भएको थियो। एउटा तल एउटा रिसबाङ भन्ने ठाउँ थियो, त्यहाँ एक दिन हिँडेर त्यहाँ बास बस्यो। त्यसपछि मेरो साथीहरू अघि अघि आयो, म एक्लै भागेर आएर यहाँ होलेरीमा मेरो साथीहरू भेटेर त्यहाँ साथीहरू चाहिँ त्यहाँ बास बस्यो। 2 दिनमा त्यहाँ आइपुग्यो। होलेरीदेखि फेरि हामी हिँडेर कुहिरेपानी भन्ने ठाउँमा गएर त्यहाँ बास बस्यो। कुहिरेपानीदेखि गयो हामी कोइलाबास भन्ने ठाउँमा गएर हामीलाई भर्ती बनाउने गल्ला कोइलाबासमा भेट्नु गएको थियो। कोइलाबासदेखि हामी ट्रेनमा चढेर गोरखपुर गएको थियो। गोरखपुरमा गएर हामीहरू भर्ती भयो, कतिपय साथीहरू भर्ती नभएर त्यहाँदेखि फर्केर पनि गयो। हाम्रो ग्रुपलाई फेरि लगेर गयो, हामी देहरादुनमा लग्यो। देहरादुनमा लगेर ट्रेनिङ सेन्टरमा आफ्नो आफ्नो प्लेटुनमा राख्यो। म पऱ्यो 4 प्लाटुनमा परेको थियो। म 4 प्लाटुन अनि 2 सेक्सनमा पारिदियो। त्यहाँदेखि पछि कसम खायो, कसम खाएपछि फेरि पल्टनतिर गयो र नयाँ पल्टन सन् 1963 1 जनवरीमा पल्टन जमिएको थियो। त्यही भएर हामीलाई छिटोभन्दा छिटो कसम खेलाएर उही पल्टनमा गएको थियो। हामी त्यही पल्टनमै गएर कसम खाएको थियो हामी। त्यतिखेर हाम्रो कसम खाएपछि देहरादुनबाट जम्मू कश्मीरतिर हाम्रो पल्टन डोमाना क्याम्प भन्ने ठाउँमा गएको थियो हामीहरू। पहिला छुट्टी म लगभग 15 महिना, 15-16 महिनामा म पहिला छुट्टी 4 महिनाको बिदा आएको थियो। त्यही दोमाना क्याम्पदेखि बिदा आएर फेरि जम्मू ट्रान्जिट क्याम्पमा नै हाजिर दिएको थियो। आफ्नो सामानहरू, आफ्नो लुगालट्टी, आफ्नो के के सामान गोरखपुरमा बनाएर कोइलाबासबाट भरिया बोकेर हामी आन्थ्यो। कोइलाबासदेखि हामी करिब 6 दिन 7 दिन चाहिँ नि हिँडेर आफ्नो भरियासित 6 दिन ढिलो गऱ्यो भने 7 दिन, नै त 6 दिन 5 दिन 6 दिनसम्म हामी पुग्थ्यौँ।
त्यहाँदेखि ठाउँ ठाउँमा बस्दै जाँदै बस्दै जाँदै कहिले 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 बस त्यस्तै बाटोमा भाले काटेर साथीहरू ग्रुपमा छोड्थ्यो हामी। पहिलाचोटि आउँदाखेरि म साथीहरू कति पाँचजना ग्रुप थियो। ड्रेससित आने खुकुरी भिरेर छुट्टीमा आउँदाखेरि त हामीहरू उयो सेकेन्ड ड्रेस लगाएर आउँथ्यौँ, ब्रिज केप अनि स्याम्पल ड्रेसमा आउँथ्यौँ हामी। जुत्ता हामी जुत्ता चाहिँ नि त्यो चमराको जुत्ता एङ्कल बुट भन्थ्यो, त्यहाँ बस पक्का घोडाको खुट्टामा नाल ठोक्याएको जस्तो त्यस्तो जुत्ता पाउँथ्यो हाम्रो जमानामा। अहिले त त्यो चिजहरू छैन। जहाँ केटीहरू छ त्यतातिर अलि रातै नपरेर पनि कहिले कहिले बास बस्थ्यो हामी त्यो। पैसा थिएन त्यतिखेर त, 62, 62.5 रुपियाँमा भर्ती भएको। त्यतिखेर मैले 1500-1600 कति ल्याएको थियो पहिला छुट्टीमा।
पहिलो छुट्टीमा।
त्यतिखेर सुन पनि कति थियो, 95 तोला सुन थियो। छिनछिने रुपियाँ ल्यान्थ्यो हामीले प्रायः जस्तो। अलि हामी थोडा पछि पछि त त्यो 12 पैसा पनि थियो, त्यो 12 पैसा नै ल्यान्थ्यो हामीले। 12 पैसामा अहिले पनि यहाँ नेपालमा चल्दैन। त्यतिखेर नेपालमा एकपटक त इन्डिया 12 बराबर यहाँ आउँथ्यो, बराबर चल्थ्यो त्यो। रेट त उही थियो। सैकडा कति थियो त त्यतिखेर, 45 थियो कि कति थियो, 45 थियो कि 39 थियो त्यतिखेर, 39 थियो पहिला। जम्बूदेखि त्यतिखेर हामी कसम खाएर त जम्मूमा कम्ती बस्यो, सालभरि बस्यो त्यो जम्मूमा डोमाना क्याम्प। त्यहाँदेखि फेरि गयो अगाडि टाङधर भन्ने जहाँ लडाइँ गऱ्यो त्यो ठाउँमा गयो, लडाइँ गऱ्यो त्यो ठाउँमा गयो। त्यहाँदेखि 64मा त लडाइँ सुरु भएको थियो, त्यतिखेर फाटाफुटु रेड गऱ्यो 64मा। 64को रेडमा दुईजनाले मात्रै गोली लागेको थियो, बाँकी केही पनि भएन। एउटा तापु थियो, त्यो तापुलाई रेड गरेर उहाँको उनको सामान हात हतियार रासन पात सब लुटेर ल्याइदिएको थियो। हो, त्यसपछि चाहिँ नि त्यहाँ यस्तो गर्दा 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 1965मा त ल अब चाहिँ नि आजदेखि फलाना फलाना दिनदेखि लडाइँ सुरु भयो भन्ने कुराहरू गयो। त्यहाँदेखि त ल लडाइँ सुरु भएकोदेखि त बस दिन छैन रात छैन। तिन ठाउँमा थियो। सन् 1964 यही सेप्टेम्बरतिर रिङकान्तोल भन्नेमा अट्याक गरेको थियो। रिङकान्तोलको अट्याकमा डेल्टा कम्पनी प्लस त्यसमा एक दो अरू अरू कम्पनीमा सामेल थियो। खास गरी डेल्टा कम्पनी थियो त्यो रिङकान्तोल अट्याक गर्नेमा। त्यतिखेर हामी सिपाही थियो, कमान्डरहरू त्यतिखेर एउटा कम्पनी कमान्डर अमबहादुर गुरुङ भन्ने थियो, तिनीहरू थियो, सुबेदार साहबहरू थियो। त्यहाँदेखि त अट्याक गऱ्यो, अट्याक सक्सेस भयो। त्यहाँदेखि रिङकान्तोलदेखि यतातिर गीता भन्ने पोस्ट थियो। गीता भन्ने पोस्टमा आउँदाखेरि ब्रिगेड कमान्डर सरदार थियो ओम प्रकाश कलकट भन्ने थियो। गीतामा गएर बस एकदम हामीलाई एकदम हौसला दिएर बधाई दिएर त्यहाँदेखि प्रसाद बाँडेर हामीलाई पल्टनमा आयो। पल्टनमा फेरि राम्रो काम गर्यो भनेर ब्रिगेड कमान्डरहरू बटालियनका सबै जवानदेखि अफसर सबै बस बडा खाना है धुमधाम गर्यो। पल्टनको नाम राख्यो, पल्टनको इज्जत राख्यो। त्यसमा कतिपयले बस बहादुर पनि पायो, कसैले वीरचक्र पायो, कसैले सेना मेडल पायो। अनि त्यसपछि खास युद्ध सुरु हुँदाखेरि 1965को एउटा सन्ज्यू डाँडा भन्ने कुरा थियो। त्यो सन्ज्यू डाँडामा एकदम घिउ घिप्पा पोस्टले हुन होइन, ठुलो बटालियनको डिफेन्स थियो त्यहाँ। त्यसमा रेड अट्याक गर्नुको लागि पहिला दिन गयो। पछाडिबाट दुश्मनको इलाकाबाट घुमेर उतातिर त कृष्णगङ्गा भन्ने ठाउँ थियो, त्यताबाट गएर अट्याक गर्ने बेलामा सक्सेस भएन। त्यहाँदेखि सक्सेस भएन, त्यहाँदेखि फर्केर आयो। फर्केर आएर तल बस्यो। त्यहाँदेखि फेरि त्यो उताबाट घुम्ने बाटो छोडेर फेरि पछि चाहिँ नि फेरि डाइरेक्ट गयो। डाइरेक्ट जाँदाखेरि त्यो अट्याक गर्दाखेरि कतिजना मरेको थियो त्यो हाम्रो पल्टनको। Alpha company, company commander SP Verma भन्ने कम्पनी कमान्डर, त्यो पनि मऱ्यो। अनि पछि काउन्टर अट्याकमा एउटा कप्तान के जाति थियो त, त्यसको नाम पनि भुल्यो। त्यो पनि काउन्टर अट्याकमा त्यो पनि मऱ्यो। एउटा सिपाहीहरू त मऱ्यो, कति मऱ्यो, नौजना कतिजना को को कोही। उसको यो दहबनतिरको यता छविलाल बुढा भन्ने त्यो मऱ्यो। एउटा थबाङतिरको नरबहादुर गुरुङ मऱ्यो। हाम्रोतिरको तिनीहरू मऱ्यो। बर्मान रोका थियो थबाङको, 39833, हो, त्यो भयो। जङकोटको त्यो हस्तमणि पुन, त्यो पनि मऱ्यो। त्यो सन् 1965 सन्जीव डाँडा भन्ने अट्याक गर्दाखेरि त्यहाँ कति मान्छे मऱ्यो, पाँच छ जना के नौ जना त, पाँचजना त एक ठाउँमा गाडिएको थियो हामीहरू। हो, त्यतिखेर त्यो घाइते भएको थियो, घाइते घाइते हिलीमा चरायो, हिलीमा चराउँदाखेरि नै त्यतिखेर उसको प्राण गयो त्यो नरबहादुर गुरुङको। एउटा छविलाल बुढा वहीँ मऱ्यो, एउटा दिलबहादुर पुन वहीँ मऱ्यो, एउटा हसबहादुर गुरुङ वहीँ मऱ्यो। त्यसपछि सन्जीव डाँडादेखि हामीहरू फेरि अर्को त्यहाँबाट लड्यो, लड्यो, त्यो डाँडा, सन्जीव डाँडाबाट भागेको दुश्मनहरू त्यहाँ, किनभने त्यो डाँडालाई क्याप्चरमा ल्यायो हामीहरू। त्यहाँदेखि त्यो डाँडामा कति चार्ली कम्पनी, अल्फा कम्पनी त्यहीँ ठाउँमा बस्यो, त्यही लोकेसनमा बस्यो। उनीहरूको सामान, गोली गट्ठा, उहाँको हतियार पतियार सब, उहाँको तोपखाना, यतिवान सबै लुटेर त्यहीँ राखेर उनीहरू भगाइदियो। उनीहरू भागेर फेरि तिनीहरू भयो अर्को खुकुरी तु भन्थ्यो, खुकुरी तुमा गएर तिनीहरू बस्यो। त्यसपछि कति 3-4 दिन पछाडि फेरि खुकुरी तुमा पनि फेरि अट्याक गर्नु गयो हामी। खुकुरी तुमा अट्याक गर्नु जाँदाखेरि सन्जीव डाँडाबाट भागेर खुकुरी तुमा गयो। खुकुरी तुमा तिनी डिफेन्स गर्यो। डिफेन्स गर्दाखेरि त्यहाँ फेरि त्यतिखेर फेरि Delta Company plus Bravo Company त्यो अट्याकमा गयो। त्यो अट्याकमा जाँदाखेरि भर्खर नायब सुबेदार भएको थियो डेल्टा कम्पनीको एउटा, पहिला हवलदार मेजर थियो, नायब सुबेदार भएको थियो, भोल्युम लगाएको नायब सुबेदार खरबिर भन्ने। आज त्यहाँ अट्याक गर्ने, यहाँ अट्याक गर्ने भन्ने कुरा गरेर होइन, राति गयो। अट्याक गर्न जाँदाखेरि त्यहाँ दुईटा मऱ्यो। त्यो नायब सुबेदार खरबिर मऱ्यो, एउटा नन्दकुमार तमाङ मऱ्यो। त्यही ठाउँमा मलाई पनि गोली लाग्यो। गोली लागेर, मेरो खुट्टामा गोली लागेर तल मिरपुर भन्ने वारी फेरि उकालो चढ्ने। पछि आएर त्यो ब्रिगेडियर पनि भयो एउटा, त्यतिखेर लेफ्टिनेन्ट थियो, भर्खर भर्खर गएको लेफ्टिनेन्ट फर्क्यो भने अब त्योले पनि गोली लाग्यो। त्यहाँदेखि हामीले हिँड्नु सक्नेलाई दोहोऱ्याएर ल्यान्थ्यो, नसक्नेलाई कहिले कसरी बोकेर, कोही कसरी बोकेर माथि डाँडासम्म ल्यायो। डाँडादेखि बस कोही बोकेर तल जहाँ गाडीहरू जाने ठाउँमा झार्यो। त्यहाँदेखि वान टानमा फेरि बेस अस्पताल, ताङधार छमकोट भन्ने ठाउँ थियो, त्यो बेस अस्पतालमा ल्यायो। त्यहाँदेखि कोही त्यहीँ ठिक भयो, कोही त्यहाँ ठिक नहुने भए रिफर यता श्रीनगरतिर गर्यो। म चाहिँ नि त्यहाँ करिबन एक 20-25 दिन बस्यो अस्पतालमा। त्यति बसेर त्यहाँ फिट भयो। लडाइँ पनि सक्यो भनौँ, त्यहाँ लडाइँ त्यो पछि पछि त त्यतिखेर लालबहादुर शास्त्री थियो प्रधानमन्त्री। त्यसपछि सिजफायर भयो। सिजफायर हुँदाखेरि आफ्नो आफ्नो ब्याक भयो, आफ्नो आफ्नो पोस्टमा ब्याक भयो। लडाइँ आजदेखि शान्त भयो भनेर यस्तो यस्तो प्रकारको लडाइँ युद्धहरू गुटुम गुटुम म तिन त बस पक्का एसएल लाइन बन्छ, एसएल लाइन बन्छ, एसएल लाइन क्रस गरेर स्ट्यान्डर्ड लाइन गयो भने त बस अब म या मार्यो या मर्यो भनेर जानुपर्छ त्यहाँ। ए, त्यस्तो दिनहरू काट्यो, आजभोलि तिनीहरू सब भुलिसक्यो हेर्नुहोस्। त्यसपछि 28 वर्ष जागिर खायो। 28 वर्ष जागिर खाएर रिटायर भएको पनि म सन् 1990मा रिटायर भएको। अहिले 2022मा अहिले 32, 31, 32 वर्ष, अब यो नोभेम्बरमा 32 वर्ष हुन्छ म रिटायर भएको। रिटायर भएको 32 वर्ष भन्छ। 32 वर्ष भएपछि 32 वर्षमा पेन्सन खायो भने 90देखि गन न, 90देखि होइन, अहिले 22 होइन, 22 र 90, 32 वर्ष, 32 वर्ष पेन्सन खायो भनौँ भयो। उमेर अहिले मेरो 79मा रन हुँदैछु। अब यो डकुमेन्टमा त यो 2080मा त म त 80 वर्ष पुग्छु। यो 2022मा त म 80 वर्ष पुगिहाल्छु डकुमेन्ट अनुसार। लाहुरे जागिर त एक प्रकारले राम्रो पनि हो, नराम्रो पनि हो। किनभने कहिले कहिले त कति एकदम बस करै दुःख नपाएको जस्तो दुःख खानुपर्छ। कहिले रात क्या हो, दिन क्या हो, दुःख पान्छ। अब आर्मीमा त्यही हो, एकजनाले गल्ती गरेर सबैले सजाय पाउने हो। हाई हाईमा जान्थ्यो क्या, तर फेसिलिटी धेरै राम्रो हुन्छ। थाई जागिर पनि भयो। लडाइँहरू भने त उहिले त हाम्रो त लडाइँहरू त अहिले त झन् लडाइँ पनि छैन, मात्र त्यो उग्रवादी हो। बस्ने, जति बाँचियासम्म खाने बस्ने बस, अब सोचहरू बस त्यही हो बा। अब सक्नु गर्नु गर्ने के र, अब शक्ति सकियो, दिमाग सकियो, होइन? अब 79, यति वर्ष अब पुगेपछि त अब आज जाने भोलि जाने जस्तो, होइन?
लहुरेको रेलीमै फासने राम्रो, ओ रातो रुमाल रेलीमै, रातो रुमाल रेलीमै खुकुरी भिरेको। लहुरेको रेलीमै फासनै राम्रो, लहुरेको रेलीमै फासनै राम्रो, रातो रुमाल रेलीमै